सो वाट्सअप गाइज, के छ? गुड मर्निङ, आरामै हुनुहुन्छ है सबैजना होइन? ल है त, ल म त रेडी हुँदैछु है गाइज, हेर्न सक्नुहुन्छ टक्क लगाएर है। आजको यात्रा अब कहाँसम्मको हुन्छ हेर्दै गर्नु होला, तपाईँहरूलाई म अवश्य देखाउनेछु आजको यात्रा चाहिँ है। हजुरहरूलाई म सुरुमै भनेर चाहिँ हिँड्ने छैन है, हजुरहरूलाई म देखाउँदै जान्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु, थाहा भइहाल्नेछ। र मेरो बुढी पनि यता टक्क लगाएर रेडी हुँदैछिन्। के गर्दै हो बेबी?
नङ काट्दै।
नङ काट्दै हो टट्ट लाएर?
भयो होइन, देखाउ न।
किन हो, कस्तो हो र तिमी त आजभोलि त लाज मान्ने हो कि अलिकति उस भएको कि के भएको?
त्यता नदेखाउ, माथि देखाउ।
ल छिटो छिटो काट नि तिमीले, हिँड्ने बेला नङ काटेर हुन्छ जहिलेसुकै।
त्यहाँ हिजो अस्ति पैसा जान परेन मलाई।
आम्मा, फेरि बोलेर सकिन्न गाइज यार, बोल्नै हुँदाखेरि बोल्ने बित्तिकै डाइलग भेटिहाल्ने हुन्छ होइन। ल ओ सो गाइज यार, म अब फेरि जिम जोइन गरौँ कि भन्ने सोचेको, के छ अब यसो राय सल्लाह भन्नु त, कस्तो भइरहेको मेरो बडी फ्याक। अभिषेक आउन ल। चल गाइज, म अब रेडी हुन्छ है त। ल हेर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु सबैजनालाई। र हाम्रो अभिषेक पुटुले यहाँ बसिरहेको छ टक्क लाएर। अभिषेकले केही न केही गर्दैन यहाँ चाहिँ, हाम्रो घरमा बस्ने र खाने मात्रै काम यसको चाहिँ, अरू केही पनि छैन। त्यो हुनाले सबैले भन्नु होला यसलाई के गर्नुपर्छ। यसको खाने काम मात्रै हो, अरू केही नि होइन। यसको खाने काम मात्रै हो, खाने र डुल्ने अग्नि काम मात्रै हो यसको, अरू केही पनि छैन। सलाड गाइस, मेरो अब यहाँ टक्क लाएर म हेर्न सक्नुहुन्छ, यहाँ अब माइक्रोफोन चार्ज गरिरहेको छु है। यहाँ होइन सामानहरू ए लथालिङ्ग छ यार। अब रेडी हुन लाग्यो म चाहिँ है। अलराइट गाइस, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भन्ने मात्रै भयो आइरहेको मेरो बोलीमा। के भएको आजभोलि, हँ? के हेर्ने र गाइस, हँ? हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मात्रै भनिरहेको छु त म त यार। हँ? टक्क लाएर चाट लाएर अब निस्किनु पर्ने अवस्था हुन्छ है। यो छ नि गाइस, यो ट्रेकिङ।
भगवान् रक्षा गरोस्, सफल गरोस्, हाम्रो बाटो जिराको होस्।
यसलाई त लगाइदिनु परेन, यसलाई किन लगाइदिनु र यसलाई पकडा। त्यहाँदेखि लगाइदिउँ, म निधार खुम्चाएर बसेको लाउन पाइनँ भनेर, लाउन पाइनँ भनेर होला नि, लाउन पाइनँ भनेर।
बाँदरले छेकल काटेर आएको प्रताप जित्या मान्छे हुन् जिन्दगी।
सो गाइज ल हामी चाहिँ अब रेडी भइसक्यो है, हेर्न सक्नुहुन्छ है। चाँटो लाएर अब हामी निस्किन लाग्यो। खै लिएन फुल उस बाक्लो पन्जा
बाक्लो कम्पनी उसमा थियो।
जा त जा छिटोले। ल
कम्पनीको त ढोका।
रेडी हुँदा हुँदै यस बेला भइसक्यो यार। हाम्रो घरको फुल यस्तो छ होइन। नगर मन्जरी परान छन्जरी किन बस्छ है, नरहिकन बसी ल सो हामी चाहिँ निस्क्यौँ गाइज यार। अब यार हाम्रो पोका बोकेर
स्कुटरमै सजिलो, यो बाइकमा पोका बोक्नु पर्यो कति घाम।
तेल पनि हाल्नु पऱ्यो।
टेन्सन। ल फाइनली गाइजहरू, हामी चाहिँ आज अन्तिम दिन हामी चाहिँ यसो टुर जाऊँ भनेर।
ल गाइज चाहिँ निस्किसक्यौँ हामी।
भोलि चाहिँ नयाँ साल 2083 सुरुवात हुँदैछ, त्यही भएर हामी चाहिँ यसो
अब हजुरहरूलाई सुरुमा हामी अब हेर्दै गर्नु न, थाहा पाइहाल्नुहुन्छ हामी कहाँ जाँदै हो भनेर। एक्साइटेड बाइक, एक्साइटेड है, एक्साइटेड।
एक्साइटेड। अनि तिमी चाहिँ चलाउनमै उस भयो कि राम्रोसँग चलाऊ, म चाहिँ भ्लग बनाउँछु। अनि अहिले फेरि यो फोनले अलिकति उस चार्ज पनि खपाउन्न नि बुढो,
आज भोलि
चार्ज खपाउन्न। अनि अब बेलुकासम्म त भ्लग हामीले जहाँसम्म चार्ज खपाउँछ त्यहाँसम्म त हजुरहरूलाई देखाउन छौँ। अहिले चाहिँ दिउँसोको 11 बज्यो। हामी चाहिँ अहिले यो हरिचोक है बुढु, हरिचोकको म चाहिँ सेफ्टी यो टोपी, हेलमेट टोपी, चस्मा चाहिँ के यो वैशाख महिनामा स्कुटरमा जाँदा चाहिँ एकदम खुसी हुन्छ के भनेर हामी अहिले यता आइसक्यौँ, यो के भन्छ अरे हरिचोक, हरिचोक आइसक्यौँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ अगाडि पोको, खोलाको पोको छ।
सो हामीले चाहिँ अब हजुरहरूलाई मेन ठाउँतिरकै टार्गेट गरेर देखाउनेछौँ है। अब उतातिरको आज हजुरहरूलाई म यस्तो दामी दामी क्लिपहरू गरेर देखाउँछु गाइस। आजको मिठो राइड हुनेछ हाम्रो है। हाम्रो आजको मिठो राइड हेरिदिनु होला, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। हाम्रो आजको राइड सुरु भइसक्यो गाइस, हाम्रो घुमघाम नयाँ सालको सुरुवात भइसक्यो हाम्रो चाहिँ है। अब हजुरहरू पनि के कसो छ भन्दै गर्नु होला गाइस है। कमेन्टमा यसो राय सल्लाह दिनु होला guys. Okay guys, like, comment, subscribe गर्नु होला।
सबैले like, share, support, comment गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि शरणी छेत्री भ्लगलाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
Okay, let's see guys, let's see guys, let's see, let's see guys.
Okay.
ल है त गाइस, राइड सँगसँगै हामी पनि राइडमै हो, फेरि तिनीहरूसँगै जाने हो, जाने हो, जाने हो, सँगसँगै राइडमा जाने हो माया। ल गाइस, हामी फाइनली अब हेम्चा आइपुग्यौँ है त। हेम्चातिरको दामी सिन हेर्न सक्नुहुन्छ लगभग कति बजीतिर भएको भन्दा बिहान 10 बजीतिरको माहौल, 10 बजीतिरको सिन हेर्न सक्नुहुन्छ कस्तो बवाल छ भनेर गाइस है। अब हामीसँग त बवाल हाम्रो सानो पुन्टे स्कुटर छ होइन, हाम्रो यो पुन्टे स्कुटर लिएर हामी राइडमा निस्किसक्यौँ र मस्त तरिकाले हिँड्दै गर्दै यताको सिनहरू हेर्दै इन्जोय गर्दै गर्नु है त गाइस। ल गाइस, अब बिचसम्म के के हुन्छ, कस्तो कस्तो हुन्छ अब हजुरहरूलाई सबै हामीले अपडेट गराउनेछौँ, हेर्न चाहिँ नछुटाउनु होला है। ओके गाइस, बवाल यताको सिनहरू खतरा दामी मजा आइरहेको बेबी भयो त यार, लास्ट रमाइलो लागिरहेको यार होइन। ओके गाइस, ल यही नै है त ल।
उता कास्की त हामी आइरहेको छौँ नि हप्तामा दुईचोटि है बुढु। बुढु आइराख्नुहुन्छ, म पनि आइरहेको छु क्या। त्यतिमा केही नहुनु लागेन। यो ठाउँ त हजुरहरूले भिडियोमा देखि नै राख्नु भएको छ। अझ चाहिँ हामी उता उता गएपछि नयाँ नयाँ ठाउँहरू हजुरहरूलाई देखाइ नै राख्नेछौँ है बुढु।
हो बुढी हो।
हामी चाहिँ स्कुटर लिएर हिँड्ने हाम्रो त डिओ स्कुटर। अनि अब डिओ स्कुटर भएपछि त मैले पनि चलाउँछु। लङ टुर जाँदाखेरि एक्लै राइड गर्न गाह्रो हुन्छ, त्यही भएर बुढीले चाहिँ बाइक लैजाउँ भन्नुभएको थियो होइन, के अरे एक्लै चलाउन गाह्रो हुन्छ, अनि एक्लैलाई किन मात्रै गाह्रो बनाउने भनेर दुईजनै गाह्रो होस् न बरु दुईजनाले चलाएर भनेर हामी चाहिँ स्कुटर लिएर जाने निर्णय गऱ्यौँ। अनि अहिले हेर्न सक्नुहुन्छ मैले चलाएको पनि हजुरहरूलाई अहिले देखाउने राख्नेछु। हेर्न सक्नुहुन्छ यो बादलबारीको गाउँ।
यो चाहिँ हजुरको नाउडाँडा है गाइस। सो नाउडाँडा नाउडाँडा गाउँ हेर्नु कस्तो दामी हेर न यता नौडाँडा यताको भिडहरूलाई देखाइदेऊ त।
लुम्ली अर्थ कि नाउडाँडा? ए यो नाउडाँडा हो।
हो भाइ।
कहाँ?
म एउटा चिज चाहिँ देखाउँछु है, हिँड्दै गर्दा होइन बाटोमा टक्क यो चिज हजुरहरूलाई अब कतिलाई त थाहा पनि छ होला, कतिलाई थाहा पनि छैन होइन। यो चाहिँ यो पहिरो छ नि, यो पहिरो भनेको हजुरको नाउडाँडाको पारिपट्टि हर्पन खोला भन्ने थाहा छैन, हर्पन खोलाको माथि थेदी हो, के अरे टुप्पो हो होइन। र यहाँ हेर्न सक्नुहुन्छ है, यो डाँडो नै पुरै भत्किन लाग्यो कि, डाँडो नै पुरै खस्ला जस्तो भएको यो भयो नि। अनि यो जङ्गलको यो बिचबिचमा यो गोरेटो यो डोरो देख्नुभयो नि, यस्तो यो डोरो, यो भनेको सर्लक्क चिरिएको के, कुनै पनि बाटो होइन कि यो सर्लक्क चिरिएको के भनेको यो पुरै पहिरो खस्न लाग्यो कि यो हेर्नु त, यो पुरै पहिरो खस्न लाग्यो कि यहाँबाट। भनेको हजुरको यो तलपट्टि यो भाग जति पनि छ नि यो डाँडो, यो सर्लक्कै डाँडो नै भत्किन लाग्यो गाइस के। सो यसको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ है? यसलाई हामी कसरी रोक्न सकिन्छ? अब रोक्न त जहाँसम्म लाग्छ अवश्य सकिन्न होला, यो प्रकृतिको नियम नै यस्तै हो। अब प्राकृतिकले चाहेपछि जे चाहे त्यही हुन्छ, हामीले केही गर्न सकिँदैन। सकेसम्म अब योबाट चाहिँ हामी टाढा नै बसौँ, अब कुनै पनि मानवीय क्षति नहोस् भन्न चाहन्छु म चाहिँ है।
सो अलरेडी गाइस त्यही नै हो र हाम्रो यात्रा फेरि कन्टिन्यू भइसक्यो त। ल निस्क्यौँ है त। ल सो गाइस यो चाहिँ लुम्ले है, हेर्न सक्नुहुन्छ नि लुम्ले चाहिँ कस्तो दामी छ क्या। यो लुम्लेको सबैभन्दा दामी लाग्ने भनेको मलाई यो डाँडा हो कि गाइस। यो डाँडा हेर्नु त कस्तो छ ल कमेन्टमा भन्नु त। कसम ल म त बिग फ्यान हो कि यो डाँडाको त। आमामामामामामा कस्तो बवाल छ यार ठाउँ यार, स्वर्ग जस्तो ठाउँ हाम्रो नेपाल है, कति रमाइलो छ यार। ल हामी चाहिँ अब बिस्तारै बिस्तारै अगाडि बढिरहेछौँ है गाइस। तपाईँहरू अब के भन्नुहुन्छ गाइस, कस्तो हुन्छ, कस्तो मजा आउँछ, कस्तो फिल हुन्छ भन्नु है गाइस। एक्साइटेड बुढाबुढी बुढाबुढी होइन बुढी? उताबाट र हाम्रो अब अङ्कलहरूले चाहिँ बाछा लिएर हिँड्दै हुनुहुन्छ यहाँ चाहिँ होइन। र मैले चाहिँ एउटा चिज हजुरहरूलाई देखाउन एकदमै मन लाग्यो गाइज। हेर्नु न यो पाखो छ नि, यो रुखहरू हेर्नु न, यो यस्तो कलरफुल छ क्या यो रुखहरू के। यो हरेक रुखमा होइन हरेक कलर छ कि हेर्नु त। ल हेर्नु कि कतिवटा त्यहाँ रातो छ, त्यहाँ पहेँलो छ, त्यहाँ सेतो छ, त्यहाँ हरियो छ, उतापट्टि फेरि निलो छ। ए भगवान्, यी यतापट्टि हरियो, आमा छुट्टा छुट्टै छुट्टा छुट्टै कलर छ कि। ल हेर्नुहोस् त यो पाखोको कलर, आमामामामा अनि कलरफुल कलर बिजाउन छ कि पुरै के। यस्तो दामी लाग्छ नि यो बेलाको यो माहौल हेर्नलाई गाइस, कस्तो मनपर्छ कि मलाई, हो कि नै बेबी भन त। सो अहिले चाहिँ हामी कहाँनिर भन्दा ठ्याक्कै नयाँ पुल कटेर अब कुसुमा आउन लागिसकेको छौँ है गाइस है। तपाईँहरू अब हेर्दै गर्नु होला। अब हामी बाटो अब जाँदै हो मजाले। यहाँको यो पहाड लास्टको के चिल हो कि चिल गाइस, के गर्नु जिन्दगीमा रमाउनु नि पर्छ है, घुम्नु नि पर्छ है। एकचोटि घुम्न निस्किनुहोस् गाइस, घुम्न निस्किनुहोस्। सधैँ काम मात्रै गरेर नि हुँदैन गाइस, घुम्नु नि पर्छ है गाइस। फोन हामीहरू यार। अनि अर्को कुरा पनि देखाउँछु म हजुरहरूलाई। ऊ त्यहाँ हेर्नु है, कहाँनिर हो, ल हेर्नु त्यहाँ मौरी छ। हजुर बोल बोल बोल, ल हेर्नु मौरीको।
ल फाइनली गाइजहरू हामी चाहिँ यहाँ कुस्मा बजार आइसक्यौँ। यो कुस्माको रोड चाहिँ दामी हो क्या, रोड।
त्यो माथि देखाउनु त्यो
यहाँ चाहिँ जङ्गल है, जङ्गलै रुख छ त फेरि। यो सल्लाह हुन्छ कि सल्लाह गाडी। अँ। साल। हरियो रातो हेर्न सक्नुहुन्छ कुस्मा बजार। हामी पर्वतकी मान्छे भएर मलाई कुस्माको कुन ठाउँ कुन छ केही पनि थाहा छैन अहिलेसम्म। अनि मलाई कुस्मा बजार कत्रो भनेर पनि थाहा छैन। त्यो पहिला चाहिँ मुस्ताङ जाँदा फर्स्ट टाइम यहीँबाट गएको, अहिले चाहिँ सेकेन्ड टाइम आयो। अनि बागलुङ बजार, बागलुङ मन्दिर जाँदाखेरि त्यही हो, तिनचोटि यहाँ अहिलेसम्म कुस्मा बजारमा। यो कहाँ घर भन्दा पर्वत भन्नु लाग्छ। अनि मान्छेले सोध्नुहुन्छ पर्वत कुस्मा भन्दा कता भन्नुहुन्छ, तर कुस्मा मलाई थाहा नै। हरेक त कुस्माको नजिक पर्दैन नि, तर टाढै पर्छ। कुस्माबाट 2-3 घन्टा लाग्छ। हतार फोरेन ठिक बुढो। अब म चलाउँछु है।
पहिल्यै त्यो जमाना आएको म।
अँ।
आउन लागिरहेको है।
अँ।
एसएलसी दिन आएको क्या म।
एसएलसी आयो कुस्मादेखिको? ए। फाइनल्ली गाइजहरू कुस्मा बजार प्रवेश गरिसक्यौँ।
होटल वन्दना यो कति फेमस होटल हो, पहिल्यैदेखिको हामी गाउँतिर सबै होटल वन्दना आएर बस्थ्यौँ। होइन, एसएलसी लिनेहरू क्या। सक्नुहुन्छ यहाँ सालघारी, कुसुमाको बजार नजिकैको सालघारी।
सालघारी। कस्तो बवाल देखिएको है।
सालघारी, सालघारी।
सालमा त पुरा यो यिनीहरूले त्यो बिरुवाहरू के भन्छ अरे, यो पातहरू झर्ने बेला हुन्छ के, त्यो बेला यस्तो हुने कि यिनीहरू।
हो त नि।
सल्लाह।
कस्तो दामी देख्छ यहाँ, यस्तो ठाउँमा सुटिङ गर्न दामी हुन्छ। कस्तो दामी त्यो सारेका हुन् क्या बुढी, सारेको हो होइन?
आगो लगाउन मनाएको, जङ्गलमा आगो लगाउने काम चाहिँ साह्रै नराम्रो हो कि। कसमलाई यो जङ्गलमा आगो लगाउने मान्छेलाई चाहिँ डेन्जर ठुलो सजाय दिनुपर्छ, 1 करोडको फाइन तिराउनु पर्छ।
जङ्गल जनावर नि बस्नु पऱ्यो नि त होइन?
अनि
पहिला हामी बस्दाखेरि मुस्ताङमा त यहाँ बसेको सम्झ्यो हौ, अहिले त्यस्तो नराम्रो भयो भयो होला है बुढो। उताको त भिड घना भिड हेर त।
सो अलराइट गाइस, हामी चाहिँ अहिले अब भर्खर भर्खर भन्नुपर्दा हामी भर्खर यहाँ मालढुङ्गा आइपुगेका छौँ र मालढुङ्गा आउँदै गर्दाखेरि यहाँको नजारा हेर्दै बस्न पाइएको छ मजाले। यहाँको नजारा हजुरहरूलाई पनि म देखाउनेछु। हेर्न सक्नुहुन्छ हाम्रो कालीगण्डकी एकदमै स्वच्छ हावा, स्वच्छ तरिकाले आफ्नै गतिमा बगिराख्नु भएको छ। सबैजनाले उहाँको दर्शन गर्नुहोला। सो हेर्न सक्नुहुन्छ मालढुङ्गामा शिव भगवानको हाम्रो यो शिवलिङ्ग, शिव भगवान, जय शम्भु, जय भोलेनाथ, हर हर महादेवको दर्शन गर्नुहोला सबैजनाले। र यस्तो आनन्द नेचर फिल भइरहेको छ है गाइस। को कोलाई मनपर्छ सबैजनाले लाइक कमेन्ट गर्नुहोला है। ओके let's see guys, हेर्न नछुटाउनु होला है, अन्तिमसम्म हेर्नु होला है गाइस। ओके ल, हामी चाहिँ पुरै तरिकाले अब खानासाना खाएर निस्किसक्यौँ फेरि पनि है। हाम्रो कालीगण्डकीको नजारा हेर्नु है गाइस, कालीगण्डकीको नजारा। यो पारीको भिड हेरेन कस्तो देखिन्छ कि बेबी है, कस्तो डेन्जर, यस्तो यस्तो कोप्रो परेको आमामा। अनि हाइट छ के छ स्टार्टिङमा। हाइट ल है त, ल ल ल ल। बागलुङको सबैभन्दा लामो पुल गाइस, बागलुङको है, कुसुममा पनि छन् हाम्रो सबैभन्दा लामो पुल। सो कालीगण्डकी, आमामा, अनि कालीगण्डकीलाई नि यस्तो मान्छेले के के गरिदिन्छ नि गरिदिन्छ है। ए हरन हानेको त्यसले कस्तो हरन हानेको है। सो गाइस यो भिड हेर्नु नि, भिड कस्तो देखिरह। आमा हाम्रो नेपालको नजरा है, हेर्नु चाहिँ नेपालको प्राकृतिक हेर्नु ल त्यही नै हो गाइस, हामी चाहिँ अब निस्किसक्यौँ हाम्रो यात्रातिर। हामी खानपिन गरेर होइन, अब हेर्दै गर्नु होला। अब हाम्रो यात्रा अब बिहानदेखि नै सुरु भइरहेको छ, हिँडिरहेको छौँ हामी चाहिँ। अहिले चाहिँ हामी टक्क अब बागलुङ लालढुङ्गा काटेर यहाँनिर के भएछ भन्ने मलाई थाहा छैन। यहाँ क्यामेरामा हल्का उस लागेछ कि फोहोरो लागेछ। सो अनुमानले राइड गरिरहेको होइन, म चाहिँ अब टक्क त पछाडि बसेर हजुरहरूलाई यताको नजराहरू सिनहरू देखाउँदैछु। अब let's see guys, video हेरेर इन्जोय गर्नु होला। यहाँको माहौलहरू के कसो छ है। अब सक्नुहुन्छ भने त भिजिटै गर्नु होला, यदि सक्नुहुन्न भने भिडियोमै हेरेर भए पनि इन्जोय गर्नु होला, मजा लिनु होला। ठाउँ चाहिँ बवाल छ है घुम्न आउनको लागि चाहिँ। अब घुम्न आउन सक्नुहुन्छ सबैजनाहरू। यता अब मकै पनि लगाएर यस्तो भइसक्यो मकै। अब अहिले त मकै लाउने बेला हो नि त है, होइन बेबी? सो अब चाहिँ हामी यता बेनीतर्फ बढिरहेछौँ। अब हेरौँ अब कति टाइम लाग्छ, आजको हाम्रो यात्रा कहाँसम्म हुन्छ हेर्दै गर्नु होला है। हजुरलाई अन्तिमसम्म हामीले देखाउने नै छौँ। अब हेरेर साथ दिनु होला अन्तिमसम्म भिडियो हेरेर। भिडियो हेरिसकेपछि like comment share subscribe, main भनेको लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अलराइट गाइज, त्यही नै हो है। मिठो माया सम्झना दिनु होला, तपाईँहरूको आभारी छु म चाहिँ है। मिस्टर अनिल छेत्री आमा अनि गफ त डेन्जर हानिदिन्छु है। यो मिस्टर अनिल गफ त डेन्जर, गफ त डेन्जर हानिदिन्छु कि फटाफट। त्यो चाहिँ त्यो देखाएर मात्रै भनेको है गाइज, गाह्रो नमान्नु।
पहिला उता राम्रो थियो नि, उता अफरोड थियो त पहिला।
यो त पुरै अफरोड थियो नि त पहिला हामी आउँदा त, अहिले बल्ल सब पिच हानेर चाहिँ हेर न कस्तो टाइम बनायो है। मेरो बुढीले पनि डेन्जर राइड हानिरहेको नै। अब अर्कोचोटि आउँदा मेरो बुढीले डट बाइक चलाउँछु भन्छन् के अरे, के हो कुन्नी अनि ए डट बाइक चलाउँछु भन्छन् अब त के हो। ल है गाइस, सपोर्ट गर्नु पऱ्यो, सबैजनाले सपोर्ट गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो मेरो बुढीलाई डट बाइक चलाउनु पऱ्यो भनेर सपोर्ट गर्नु पऱ्यो। ल कमेन्टमा भन्नु होला डट बाइक चलाऊ भनेर है। ओके गाइस, त्यही अनुसारले म मेरो बुढीलाई डट बाइक चलाउन लगाउँछु है। ओके,
तानेन त।
तानिहाल्छ नि। सो त्यही नै हो। हेर्नुहोस् गाइस, ल आनन्द कसरी नलिने त नि यस्तो ठाउँमा आएपछि भन्नुहोस् त हजुरहरूले। गाइस आनन्द कसरी नलिने यस्तो ठाउँमा आइसकेपछि। म त भुतुक्कै हुन्छु रे कालीगण्डकीको तिरतिरे। राइट,
माथि आउँदा चाहिँ यहाँ आउनु सक्छ नि।
छैन त्यति साह्रै अप्ठ्यारो।
होइन, पहिला आउँदा भनेको के पानी खाने जस्तो यहाँ
ल ल ल
सायद अब बनाउनै छ होला क्या।
बनाउँदैछ नि यो सबै। पहिला यो पहिरो रोक्छ अनि त्यस पछाडि बल्ल। के चाहिँ हाम्रो नजिकै कालीगण्डकी छ नै त। लेसी जय कालीगण्डकी, जय कालीगण्डकी, हाम्रो कालीगण्डकी, राम्रो कालीगण्डकी, प्राकृतिकले दिएको हाम्रो सुन्दरता खानी। राइट, यहाँ चाहिँ यस्तो तरिकाले पहिरो गइरहेको रहेछ है। पहिरो नि खतरा गएको रहेछ यार। माथिबाट नै पहिरो झरेको रहेछ। राइट, गाह्रो छ हो, गाह्रो छ।
बारी। सो ल गाइज, ल कालीगण्डकी है। कति छिटो आइयो। काभ्रे जिल्ला परोस्। यहाँ तेल हाल्नुपर्छ है अलिअलि। हँ? फुल गरौँ न। राइडर म्यान के छ? राइडर म्यानको के छ? ल जाऊँ त नि त्यसो भए। Go, let's go move.
अलि पछाडि बस के?
हँ? ल हिँड। सिधै हो। तल। सिधै। यताबाट घुम न, यताबाट। भगवान् शिवको। ओम नमः शिवाय। राइट। पेट्रोल छैन?